नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। तिहार अन्तर्गत आज गोवर्धन पूजा। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारी वर्षाबाट बचाएको सम्झनामा आज गोरु, किसान र हलोको पूजा गर्ने प्रचलन। नेवार समुदायमा आज मह अर्थात् आत्मपूजा गरिँदै आज मह पूजा गरेर आत्मसन्तुष्ट बनाई खुसी राख्न सके देवी देवता प्रसन्न हुने र जीवन लिएको सार्थक हुने धार्मिक विश्वास। आज नेपाल सम्बत 1143 देशभर विविध कार्यक्रम गरी मनाइयो। नेवार समुदायले नयाँ वर्षका रूपमा मनाए। भोलि तिहारको मुख्य दिन भाइटिका मनाइँदै भोलि बिहान 11 बजेर 37 मिनेटमा टिकाको उत्तम साइत रहेको पञ्चाङ्ग निर्णायक विकास समितिको भनाई। भोलि दिउँसो 1 बजेपछि काठमाडौँको बसन्तपुरमा अञ्जली मास्के दिदीले सामूहिक भाइटिका लगाइदिँदै। रानी पोखरी बीचमा अवस्थित बाल गोपालेश्वर मन्दिर भोलि भाइटिकाका दिन बिहानैदेखि खुल्ने। भाइटिकाका अवसरमा दाजुभाइ नहुने दिदीबहिनी र दिदीबहिनी नहुने दाजुभाइ बाल गोपालेश्वर मन्दिरमा आई पूजा आराधना गरेर टीका लगाउने चलन। आगामी निर्वाचन भयरहित हुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। निर्वाचनलाई सरकारले निष्पक्ष, स्वतन्त्रपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न सबै प्रबन्ध मिलाइसकेको दावी। प्रधानमन्त्री देउवाद्वारा शंखधर साख्वाको प्रतिमामा माल्यार्पण। सरकार र राजनीतिक दलले आफूभन्दा माथि जनतालाई राखेर निर्णय लिन आवश्यक रहेको काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलको भनाई। सरकारी कार्यालयहरूमा नेपाल सम्बत प्रयोग गर्न नसकेसम्म राष्ट्रिय सम्बत राष्ट्रिय विभूतिको मान्यता दिएको अर्थ नरहने जिकिर। आयोगले सामाजिक सञ्जालमा नेता विरुद्ध भ्रामक प्रचार गर्नेलाई कारवाही गर्ने बताएपछि एमाले नेता भीम रावलले गरे निर्वाचन आयोगप्रति कडा टिप्पणी। कसैलाई मतदान गरौं वा नगरौं भन्न नपाइने भए शीर्ष ठानेका नेताहरूलाई अहिले विजयी घोषणा गरिदिए कसो होला भन्दै गरे प्रश्न। आसन्न निर्वाचनका क्रममा उम्मेद्वार र राजनीतिक दलका नेताबारे सामाजिक सञ्जालबाट लाञ्छनापूर्ण अभिव्यक्ति दिइएको पाइए 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था। यस किसिमको गतिविधि नगर्न सम्बन्धित सबैलाई आयोगद्वारा सचेत। निर्वाचन आयोगले प्रधानमन्त्री शेरबहादुर देउवाका प्रेस सल्लाहकार गोविन्द परियारको नाम पनि प्रतिनिधि सभातर्फको समानुपातिकको बन्द सूचीबाट हटायो। लाभको पद धारण गरेको भन्दै परियार विरुद्ध आयोगमा उजुरी परेपछि नाम हटाइयो। निर्वाचन आयोगले 550 जनाको नाम समानुपातिक उम्मेद्वारको बन्द सूचीबाट हटायो। 6457 जना मध्ये आचार संहिता उल्लङ्घन गरी जरिवाना नबुझाएका 369 जनासहित 550 जनाको नाम समानुपातिक उम्मेद्वारको बन्द सूचीबाट हटाएको आयोगको भनाई। निर्वाचन आयोगद्वारा विभिन्न कल सेन्टरबाट प्राप्त जिज्ञासा मध्ये 1025 वटाको समाधान। निर्वाचनका लागि सञ्चालनमा ल्याएको पैसा नलाग्ने कल सेन्टर 1102मा आएका अधिकांश गुनासा र जिज्ञासाको समाधान भएको आयोगको भनाई। आसन्न निर्वाचनमा आवश्यक सामग्री ढुवानी तीव्र गतिमा सुरु। समानुपातिक तर्फको मतपत्र 68 जिल्लामा ढुवानी। सडकको पहुँच नपुगेको मनाङ, मुस्ताङ, जुम्ला, हुम्ला, डोल्पा, बाजुरा र मुगु लगायतका जिल्लामा पठाउन बाँकी। प्रत्यक्षतर्फका लागि 4 करोड मध्ये 1 करोड 85 लाख छपाई सम्पन्न। नेकपा एसका उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेज भएपछि रूपन्देही क्षेत्र नम्बर 2 मा राष्ट्रिय जनमुक्ति पार्टीका केशवबहादुर थापालाई सत्तारूढ गठबन्धनको समर्थन। गठबन्धनमा आबद्ध 4 दलका शीर्ष नेताहरूले बुधबार वक्तव्य निकालेर थापालाई समर्थन गर्ने घोषणा गरे। आगामी निर्वाचनमा आफ्नो पार्टी एक्लैले बहुमत ल्याउने एमाले उपाध्यक्ष विष्णु पौडेलको दावी। सत्तारूढ गठबन्धनको गतिविधिका कारण मतदाताले उनीहरूलाई मत नदिने तर्क। रूपन्देही 2 मा आफू शानदार ढंगले निर्वाचित हुने दावी। आफ्नो एकमात्र एजेन्डा देशको विकास र समृद्धि भएको पूर्व सभामुख एवं माओवादी नेता ओमसरी घरतीको दावी। आफू निर्वाचित भए सबै पेसा व्यवसायका मानिसहरूको हक अधिकारहरूको सुनिश्चित हुने गरी कानून बनाउने प्रतिबद्धता। काठमाडौँ क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभा उम्मेद्वार प्रदीप पौडेल र वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजालबीच छलफल। अब युवाहरूले जित्ने पालो भएको र युवाहरूले नै जित्नुपर्ने डाक्टर रिजालको भनाई। बेलायतको भ्रमणमा रहेका राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र बेलायतको तल्लो सदन हाउस अफ कमन्सका सभामुख सर लिन्डसे होयल बीच भेटवार्ता। दुई देशबीचको ऐतिहासिक सम्बन्ध, भ्रमण तथा अनुभवको आदान प्रदान, भूपू गोर्खा सम्बन्धी विषयमा विचारको आदान प्रदान। नेपालमा गएको 24 घण्टामा 1117 जनामा गरिएको परीक्षणमा थप 16 जनामा कोरोना संक्रमण पुष्टि, 35 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशमा 641 जना सक्रिय संक्रमित। मकवानपुरको हेटौडा उपमहानगरपालिका 18 रामधुनी चोकमा मोटरसाइकलको ठक्करबाट 35 वर्षीय विनोद रमतेलको ज्यान गयो। मोटरसाइकल चालक पक्राउ। दैलेखको भैरवी गाउँपालिकामा डोजरको ठक्करबाट पैदल यात्री 39 वर्षीय धनु खातुनको मृत्यु, डोजर चालक पक्राउ।
उदयपुरको कटारी नगरपालिका 11 हर्देनी स्थित सिद्धिचरण सडक खण्डमा एक मोटरसाइकल भिरबाट खस्दा चालक 24 वर्षीय यम्बर बहादुर श्रेष्ठ र 21 वर्षीय इन्दिरा कार्कीको मृत्यु। श्रेष्ठको घटनास्थलमै र कार्कीको उपचारको क्रममा ज्यान गएको प्रहरीको भनाई। रोल्पामा मंगलबार भिरबाट लडेर 22 वर्षका अमर विकको मृत्यु। घरबाट मामा घर हिँडेका विक बाटोमा भिरबाट 150 मिटर तल खसेपछि घटनास्थलमा मृत्यु भएको प्रहरीको भनाई। नेपाल चिकित्सक संघद्वारा गोर्खा जिल्ला अस्पतालमा डाक्टरमाथि भएको हातपातमा संलग्नलाई कारवाहीको माग। घटनामा संलग्न दोषीलाई तत्काल छानबिन गरी कारवाही र स्वास्थ्य संस्थामा आवश्यक शान्ति सुरक्षा प्रदान गर्न आग्रह। महिलाको तस्बिर दुरुपयोग गरेको आरोपमा तनहुको शुक्ला गण्डकी नगरपालिका 8 का 21 वर्षीय रविन्द्र भण्डारी पक्राउ। 3 कार्तिकमा पक्राउ गरेका उनलाई 6 दिन हिरासतमा राख्न जिल्ला अदालतको अनुमति। अभिनेत्री प्रियंका कार्कीको ललितपुर भैँसीपाटी स्थित घरमा लक्ष्मी पूजाको दिन राति परिवार डिनरका लागि बाहिर गएको मौका छोपेर चोरी। प्रियंकाको घरबाट 30,000 रुपैयाँ नगद र करिब 5 तोला सुनका गहना चोरी भएको प्रहरीको भनाई। गत भदौको दोस्रो साता खसेको पहिरो थपिँदै जाँदा बागलुङको राय डाँडाको सिङ्गो बस्तीका मानिस बस्न छाडी घर बगेकाहरूले पनि अझै बनाउने ठाउँ नभेटेको गुनासो। पानी पर्दा वा नपर्दा पनि निरन्तर पहिरो खसेर भदौमा क्षति भएको बस्तीमा दशैंको झरीले थप क्षति। गएको असोज 19 गतेदेखि 24 गतेसम्मको अविरल वर्षापछि आएको पहिरोले मूलमा क्षति भएपछि कर्णाली प्रदेशमा नागरिकलाई खानेपानीको समस्या। पहिरोले मूल नै बन्द भएपछि त्यहाँका नागरिक खोलाको फोहोर पानी खान बाध्य। विभिन्न रोग लाग्ने समस्याको खतरा बढ्दै। डोल्पामा विगत 5 वर्षदेखि आयोडिन युक्त नुन पुग्न सकेन भने 1 वर्षदेखि चामल पुग्न सकेन। सरकारी कोटा प्रणाली तोकिए पनि त्यहाँका नागरिकले खाद्यान्न र आयोडिन युक्त नुन नपाउने अवस्थाका कारण स्थानीयवासी मर्कामा। असोज तेस्रो साता आएको अविरल वर्षापछिको बाढी पहिरोले लामो समयसम्म सडक बन्द हुँदा हिमाली जिल्लाको बजार मूल्य आकाशीय। मनमानी तरिकाले बढाइएको उपभोग्य वस्तुको मूल्य व्यापारीले कायमै राख्दा उपभोक्ता मर्कामा। तिहारका बेला फुल्नुपर्ने फूल यसपटक ढिलो गरी फुल्न लागेपछि तेह्रथुमवासी प्लास्टिकका फूलमाला किन्न बाध्य। फुलै फूलको पर्व तिहारमा फूल ढिला गरी फुलेपछि म्याङलुङमा व्यवसायी र उपभोक्ता चिन्तित। देशभित्र उत्पादन भएको 17 लाख सयपत्री माला तथा मखमली गोदावरी र भारतबाट आयात भएको सयपत्री गरी यो तिहारमा 24.5 लाख फूलको माला हालसम्म खपत, झन्डै 13 करोड 50 लाख रुपैयाँ बराबरको कारोबार। सरकारले यस वर्ष फूलमाला ल्याउन प्रतिबन्ध लगाएको भए पनि माला आयात भने रोकिएन। तिहारमा नेपालकै उत्पादनले लगभग धान्न सक्ने अवस्था भए पनि बढी नाफा कमाउन व्यवसायीले भारतबाट आयात गर्दै तिहारका 5 दिनमा 4.5 लाख माला आयात। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्र स्वदेशी तथा विदेशी पर्यटकले खचाखच हुन थाले। पछिल्लो एक महिना असोजमा मात्रै 12,451 जना पर्यटक खुम्बु पुगेको सगरमाथा राष्ट्रिय निकुञ्जको तथ्याङ्क। यही कार्तिक 13 देखि 26 गतेसम्म आयोजना हुने प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि ज्ञानेन्द्र मल्लको कप्तानीमा 14 सदस्यीय बागमती प्रदेशको टोली घोषणा। टिमको उपकप्तानमा पृथु बास्कोटा। आईसीसी अन्डर 19 महिला क्रिकेट टोलीद्वारा टी20 अभ्यास खेलमा can mixed 11लाई 10 विकेटले पराजित। आईसीसी अन्डर 19 टोलीले अब अन्तिम खेल कार्तिक 11मा नेपाल इमर्जिङ टिमसँग खेल्ने। टी20 विश्वकप क्रिकेट सुपर 12मा आजको पहिलो खेलमा इङ्ल्यान्ड विरुद्ध आयरल्यान्ड 5 रनले विजयी। भारी वर्षाका कारण खेल स्थगित भएपछि अफगानिस्तान र न्युजिल्यान्डले एक एक अङ्क बाँडे। च्याम्पियन्स लिग फुटबलमा इटालियन क्लब युभेन्टस समूह चरणबाटै बाहिरियो। मक्काबी हाइफालाई 7-2 गोलले हराउँदै पीएसजी नकआउट चरणमा पुग्यो। इङ्ग्लिस क्लब चेल्सी अन्तिम 16मा पुग्यो। रियल म्याड्रिड आरबी लाइप्जिगसँग पराजित। युद्धका कारण देश छाडेर गएका आफ्ना नागरिकलाई घर फर्कने हतार नगर्न युक्रेनको आग्रह। रुसले पछिल्लो समय ऊर्जा केन्द्रहरूमा गरेको आक्रमणका कारण देशभर चरम ऊर्जा सङ्कट बढेकोले कम्तीमा यो जाडोभरि देश नफर्कन जेलेन्स्कीको अनुरोध। जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टेनमेयर अकस्मात युक्रेनको राजधानी कीव पुगे। युक्रेनी नागरिकमा एकताको सन्देश प्रवाह गर्न आफू कीव आएको स्टेनमेयरको भनाई। हवाई प्रतिरक्षाका लागि विशेष सहयोग गर्ने प्रतिबद्धता। बेलायतको प्रधानमन्त्रीमा ऋषि सुनक नियुक्त भए लगत्तै विश्वका शीर्ष नेताद्वारा देशको पछिल्लो अस्तव्यस्त अवस्थाबाट स्थिरताको आशा व्यक्त। बधाई तथा कार्यकाल सफलताको शुभकामनासहित बेलायतको राजनीतिक अवस्थाले समग्र विश्वलाई प्रभाव पार्ने उल्लेख। उत्तरी फिलिपिन्समा मंगलबार राति 6.7 म्याग्निच्युडको भूकम्प गयो। भूकम्पको धक्का इलोकोस सुर प्रान्त र बागुइओ सहर लगायत आसपासका क्षेत्रमा पनि महसुस। पराकम्पन आउने तर क्षति नपुग्ने भूकम्प विज्ञान संस्थानको भनाई।
अस्ट्रेलियामा महँगीले पछिल्लो 3 दशकको रेकर्ड तोड्यो। केन्द्रीय ब्याङ्कद्वारा गत सेप्टेम्बरमा मुद्रास्फीतिको दर 7.3% भन्दा माथि पुगेको तथ्याङ्क प्रकाशित। आगामी डिसेम्बर अन्त्यसम्ममा महँगी दर 7.75 पुग्ने प्रक्षेपण। सरकार चर्को दबावमा। देशको मुद्रा भारतीय रुपैयाँमा हिन्दूहरूका देवी देवता लक्ष्मी र गणेशको फोटो राख्नुपर्ने भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको सुझाव। आफूले यसबारेमा प्रधानमन्त्री मोदीलाई केही दिनमा औपचारिक प्रस्ताव नै राख्ने उल्लेख। युक्रेनी राष्ट्रपति जेलेन्स्कीका सल्लाहकारले दिए खेर्सोनमा सबैभन्दा भारी लडाईँको चेतावनी। रणनीतिक रूपमा राखिएका बाखमुट र अवडिभका सहरहरूमा रुसी सेनाद्वारा निरन्तर आक्रमण। युक्रेनको निप्रोमा रुसी मिसाइल आक्रमणमा पनि 2 जनाको मृत्यु। डोनेट्स्क ओब्लास्टमा 15 रुसी हमलामा 7 नागरिकको मृत्यु, 3 घाइते। रुसद्वारा युक्रेन वरपरका 40 भन्दा बढी बस्तीहरूमा 5 रकेट, 30 हवाई हमला र 100 बढी मल्टिपल लन्च रकेट आक्रमण। रुसले निर्णय गर्ने गति बढाउन आवश्यक रहेको भ्लादिमिर पुटिनको भनाई। रुसद्वारा आफ्नो आणविक सेनाको वार्षिक अभ्यास गर्ने योजनाको बारेमा अमेरिकालाई सूचित। नोबेल पुरस्कार वितरण समारोहमा रुसी र बेलारुसका राजदूतहरूलाई निमन्त्रणा गरिएन। कीवको अनुरोधमा संयुक्त राष्ट्र आणविक निगरानी संस्थानका निरीक्षकहरूले छिट्टै 2 युक्रेनी साइटहरूको निरीक्षण गर्ने। अमेरिकी कङ्ग्रेसनल प्रोग्रेसिभ ककसले व्हाइट हाउसलाई रुससँग वार्ता गरेर समाधान गर्न आग्रह गरेको पत्र फिर्ता लियो। युक्रेनका लागि बेलायतको समर्थन अटल रहने बेलायतका नवनिर्वाचित प्रधानमन्त्री ऋषि सुनकको वाचा। WNBA basketball star Brittney ग्रिनरको 9 वर्षको सजाय विरुद्धको अपील रुसको एक अदालतद्वारा खारेज। EU देश र कम्पनीहरूलाई युक्रेनको ऊर्जा क्षेत्रलाई सहयोग गर्न थप पैसा र उपकरणहरू दान गर्न युरोपेली आयोगको आग्रह। रुसी सम्पत्ति र रुसी कुलीन वर्गको सम्पत्ति सुनको ठूलो भाँडो भएको पोल्यान्डका प्रधानमन्त्री माटेउज मोराविकीको भनाई। इजिप्टको राजधानी कायरोको उत्तरमा चालकसहित 14 जना सवार मिनी बसलाई विपरीत सडकबाट निकै तीव्र गतिमा आउँदै गरेको लरीले ठक्कर दिँदा दुर्घटनाग्रस्त। दुर्घटनामा परि कम्तीमा पनि 11 जनाको मृत्यु, अरू 9 जना घाइते। र संसारकै फोहोरी मान्छेको उपनाम पाएका इरानका अमाउ हाजीको 94 वर्षको उमेरमा मृत्यु। 50 वर्षसम्म पानीले आफ्नो शरीर ननुहाएका हाजीको केही महिना अघि गाउँलेहरूको प्रोत्साहनमा नुहाएको केही महिनामा मृत्यु भएको उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।